अघि एकजना साथीले भन्नुभएछ 15 लाख भन्नुभएछ, तर 20 लाखभन्दा बढी तामाङहरू छ। त्यो चाहिँ कसरी भन्दाखेरि मेरो नाम मोक्तान राख्यो भने म तामाङ गणना नहुने रहेछ। यो एउटा एकल जातीय राज्य प्रथाको एउटा उदाहरण पनि हो। र अर्को कुरो योन्जन, वाइबा यस्ता यस्ता थर राख्नेहरू तामाङ गणना हुँदैन, जस्तै लामा लेख्नेहरू तामाङमा गणना हुँदैन। यसैले हाम्रो सङ्ख्याहरू घट्दैछन्। र यदि तामाङ भाषा कुरा गर्ने हो भने काठमाडौँको चोक चोकमा जानुहोस्, त्यहाँका लोकल नेवारवासीभन्दा पनि तामाङ भाषा बढी छन्। तपाईँहरू पत्याउनुहुन्छ या हुन्न, त्यो तपाईँहरूले महसुस गर्ने कुरा हो। तर त्यति धेरै छन्, तर भाषामा अलिकता फरक छ। त्यो फरक भनेको शब्दमा होइन, लयमा मात्रै फरक छ। हाम्रो मगरहरूको जस्तो 3 भाषा 4 भाषा, राईहरूको जस्तो 6-7वटा भाषा हामीमा छैन, एउटै भाषा तामाङमा। त्यो भाषा सबै मिल्छ, तर आफ्नो ठाउँको भाषा जसरी बोल्छ त्यो बोल्यो भने अर्को ठाउँको तामाङले बुझ्ने गर्दछ। ती कुरामा हामीले ध्यान दिनुपर्छ। र अर्को छ, यहाँ मैले धेरै दक्षिण कोरियाको सन्दर्भमा तामाङ सङ्घ सन्दर्भमा मैले धेरै लडेँ। त्यो लडेको क्रममा चाहिँ मैले भने जहिले पनि ए तामसलिङ उच्चारण गर, तामाङ सङ्घका साथी हो, तामसलिङ उच्चारण गर, कमसेकम अरू जातिले नगरे पनि तामाङले तामसलिङ उच्चारण गर भने, पहिचानको कुरा गर भने। हरेक उसमा चाहिँ कार्यक्रमहरूमा मलाई स्लोगन माग्छ। स्लोगन मैले दिएँ, तामसलिङ समेट्ने, पहिचान समेट्ने स्लोगन दिएँ, तर कार्यक्रममा आउँदाखेरि यसो ब्यानर हेर्छु छैन त्यो स्लोगन। स्लोगन अर्कै हुन्छ, फिता डम्फु बजाएर नाच्ने रे, कता गीत सङ्गीत रे, कता के रे, त्यो मात्रै पाएको थिएँ। आज एकदमै साहस गर्नुभएछ। सायद उइना आस्याङको यो अन्तिम कार्यकालमा केही देखाउँ भन्ने एउटा साहस पनि देखाउनु भएको जस्तो लाग्यो, मलाई खुसी लागिरहेछ। आज जुन पहिचान भन्ने शब्द हालेको छ, जाति पहिचान भनेको छ, त्यसले गर्दा निकै राम्रो लाग्यो। सायद कोही साथीहरूले भन्यो होला यो त राजनीति रहेछ भनेर, तर साथीहरू सोध्नुहोस्, पहिचान र तामसलिङ भन्ने राजनीति होइनन्, त्यो हाम्रो जन्मजातै जोडेर आएका शब्दहरू हुन्। यी शब्दहरूलाई हामीले फलाउनुपर्छ, फुलाउनुपर्छ, त्यसलाई स्थापित गराउनुपर्छ भन्ने मात्रै हो। तर हाम्रो साथीहरू बुझ्दैनन्। भर्खरै कुरा गर्नुभयो हाम्रो तामाङ नेत्री भनौँ अथवा नेपालकै नेत्री हो, एउटा राधिका तामाङ, जसले गाई काण्डको राधिका तामाङ नै पछाडि हट्नु पर्यो। कारण के हो त भन्दाखेरि तालमेल मिलाउन सकिएन। तालमेल मिलाउन नसक्दाखेरि सायद मैले कमेन्ट माइन्डमा सोद्धाखेरि के भयो भने तामाङहरू नै यो विषयमा तामाङ तामाङै जुझ्ने भयो, यो विषयमा पछि हट्नुपर्छ भनेर सायद राधिका तामाङले पछि हट्नु परेको हुनुपर्छ। राधिका तामाङ पछि हट्यो। यदि पछि नहटेको भए अहिले वाम सरकार पनि थियो, बहुमतको सरकार पनि थियो र गाई काण्डको विषयमा योभन्दा अगाडि कम्युनिस्टहरूले उचालेकै हो, उठाएकै हुन् र कति जातिहरूलाई गाई काटेर खानुपर्छ भनेर सिकाएकै हुन्। यो बेला निकै ठिक समय थियो, त्यो समयमा मुद्दा अडिगसँग अगाडि बढ्न सकेन। त्यसैले फेरि हामी स्खलित भयौँ। हामी जसरी खुम्चेका थिए हिजोको दिनहरूमा, आज भोलिको दिनहरूमा पनि खुम्चिने अवस्थाहरू र त्यही गाईको निहुँमा, त्यही गाईको मासुको निहुँमा, त्यो गाईको मासु ठुलो कुरा होइन, ठुलो कुरा भनेको हामी जातीय पहिचानको मुद्दा हो। हामी त्यो गाईको निहुँपारेर हामीलाई दबाइरहेका छन्, तामाङहरूलाई दबाइरहेका छन्, त्यो चेतना हामीमा छैन। हामी तामाङहरू चेतना खोल्नुपर्छ। जुन चाहिँ गाईको निहुँपारे एउटा पशुको निहुँपारेर पशु समान पनि हाम्रो मूल्य मान्यता छैन, पशुको भावमा हामी छैनौँ, त्यतिसम्म हामी निर्णय छ। राज्यले हामीलाई त्यसरी दबाएर राखेका छन्। यी कुरा हामीले बुझ्नुपर्छ। यी कुरा बुझ्न सकेन भने हामी सङ्घ सङ्गठन खोलेर नाच्न गाउन मात्रै त्यो सङ्गठन नखोले हुन्छ, लोछार मार्न मात्रै सङ्गठन नखोले हुन्छ, लोछार जसले पनि मान्छ अब लोछार हाम्रै हो भनेर भनेका छन्। त्यसमा विवाद त छ, त्यो विवाद सल्भ गर्नुपर्छ। त्यो विवाद चाहिँ केही जान्ने बुझ्ने अलिकता मै हुँ भन्ने केही आगन्तुक शब्दहरू पढेर आउने साथीहरूले त्यो अहमता गरेको छ, त्यो विषयमा पनि मिलाउन सक्नुपर्छ र मिलाउनुपर्छ। त्यो विषयहरूमा हामी सबैजना सहमति गरेर बसेर विद्वान वर्ग, लामा वर्गहरू, गान्बाहरू, तामाङहरू, हरेक तह तब्काका तामाङहरू बसेर त्यसलाई मिलाउनुपर्छ। त्यो एउटा समस्या छ। तर राज्यले दबाइरहेका, राज्यले छुट्याइरहेका र राज्यले पनि जुदाइरहेका यी दुई विषय छन्। दुई विषय भनेको गाईको मासु खाने तामाङलाई 12 वर्ष जेल र अर्को लोछार आउने बेलामा वाद विवाद गरेर दुईवटा लोछार तिनवटा लोछार बनाउने यो प्रवृत्तिहरू भएको छ। यो कमी कमजोरी हामीमै छ, हामी आफै मिलेर अगाडि बढ्नुपर्छ। र आजको नेतृत्व जुन नयाँ नेतृत्व जाँदै हुनुहुन्छ, त्यो नेतृत्वले भोलिको दिनहरूमा यी विषयहरूमा तामाङलाई दबाएर राखेका, राज्यले दबाएर राखेका मुद्दाहरूमा पनि केही मुद्दाहरू उठाउनुपर्छ। सदैव कार्यक्रम मात्रै गर्ने होइन।
र भएका उपलब्धिहरू अहिलेसम्म तामाङ समाजले जुन उपलब्धि गरेका छन् ती उपलब्धिहरूलाई एकदमै बचाएर राखेर नयाँ उपलब्धिहरूको खोजी अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लागेको छ। र समय।